कार्यक्रमका साथमा
सँगै अघि।
ब्याङ्क पनि साथी पनि।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
कामना सेवा विकास bank limited.
Nepal life, किनकि जीवन अमूल्य छ।
Prime life insurance company limited, सुरक्षित भविष्य।
IME General Insurance Company Limited.
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। स्थानीय तहले जथाभावी रूपमा कर बढाएको भन्दै विरोध भइरहेका बेला प्राकृतिक स्रोत तथा वित्त आयोगले अध्ययन सुरु गरेको छ। आयोगले करको विवरण पठाउन देशभरका 753वटै स्थानीय तहलाई पत्राचार गरेको छ। उता दैनिक 4 करोड रुपैयाँ राजस्व सङ्कलन गर्दै आएको रसुवागढी भन्सार कार्यालयमा विगत 21 दिनदेखि राजस्व सङ्कलन रोकिएको छ। बाढी पहिरोले क्षति पुगेको सडक मर्मत हुन नसक्दा राजस्व सङ्कलन ठप्प भएको हो। आजको कार्यक्रममा हामी समृद्धिका लागि बिमस्टेक राष्ट्रहरूको सहकार्यमा जोड, विकासको खाका तयार गर्दै प्रदेश सरकार, हस्तकलाको अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन 18 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। बिमस्टेकमा नेपाल, भारत, बङ्गलादेश, भुटान, म्यानमार, श्रीलङ्का र थाइल्यान्ड सदस्य छन्। ती राष्ट्रहरूबीच राजमार्ग, रेलमार्ग, हवाई तथा जलमार्ग तथा विद्युत प्रसारण लाइन मार्फत जोड्ने विषयमा सहमति पनि भएको छ। यसैगरी सदस्य राष्ट्रहरूबीच सन् 2030 सम्म यस क्षेत्रबाट गरिबीको अन्त्य गर्ने कुरामा पनि सहमति भएका छन्, जुन राष्ट्रसङ्घको दीर्घकालीन विश्वास लक्ष्य अनुरूप रहेको छ। यसैगरी बिमस्टेकका सदस्य राष्ट्रहरूबीच आतंकवाद र यससँग सम्बन्धित सबै प्रकारका कार्यहरूसँग लड्नका लागि सामूहिक पहल गर्ने कुरामा सहमति भएका छन्।
Fourth BIMSTEC Summit declaration be adopted as a whole by acclamation. As I see no objection, may I consider the fourth BIMSTEC Summit declaration is adopted by acclamation? It is so decided.
सम्मेलनमा सातै देशका राष्ट्र र सरकार प्रमुखले कनेक्टिभिटीलाई जोड दिएका छन्। घोषणापत्रमा कृषि प्रविधिलाई साटासाट गर्ने, आतंकवाद विरुद्ध लड्ने, जलवायु परिवर्तनले पार्ने असरलाई न्यूनीकरण गर्दै लगिने, व्यापार र लगानी बढाउने, गरिबी न्यूनीकरण गर्ने लगायतका विषय समेटिएको छ। धेरै विषयमा प्रतिबद्धता जनाइएको कारण ती विषयहरू कार्यान्वयनमा भने शङ्का उत्पन्न भएको छ।
18वटा बुँदाको चाहिँ त्यो के भन्ने त्यो अन्त संयुक्त वक्तव्य चाहिँ त्यसो गर्नु नहुने। त्यो एउटा जे कुरा गर्न सकिन्छ त्यो सीमित कुरामा, जस्तै अब आतङ्ककारी नियन्त्रण गर्ने अथवा यो जुन प्राकृतिक प्रकोपहरू त्यसलाई नियन्त्रण गर्ने, अनि लगानी विस्तार गर्ने, अनि खुला व्यापार गर्ने, यस्तो 5-6वटा जुन कुरा पछि हामीले तुलना गर्न सक्छौँ प्रगति कस्तो भयो भनेर, त्यति गर्नु परेमा अति नै धेरै प्रतिबद्धताहरू भएका छन् है। त्यो चाहिँ त्यति नभइदिएदेखि हुन्थ्यो एउटा कुरा। र अर्को कुरा त अहिलेसम्म होइन यो 20-22 वर्षको सङ्गठन, यसको बडापत्र नै छैन। आफू खुल्यो यो संस्था है, एउटा सङ्गठन, तर यसको औचित्य यो किन खोल्यो, यसको गन्तव्य के हो, के गरी आफ्नो गन्तव्यमा जान्छ भन्ने यसको बडापत्र पनि छैन। र मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ बरु ल अर्को पटकमा बडापत्र बनाउने भन्ने भनेको भए हुन्थ्यो।
बिमस्टेक सदस्य राष्ट्र नेपालको त अझै 6वटै सदस्य राष्ट्रसँग अर्बौंको व्यापार घाटा छ। तसर्थ नेपालले व्यापार घाटा न्यूनीकरणका लागि स्वतन्त्र व्यापार विस्तार र लगानी प्रवर्धनमा जोड दिनुपर्ने विज्ञहरूको सुझाव छ।
South Asia Preferential Trade Agreement, SAFTA भन्ने छ, South Asia Free Trade Agreement होइन, यस्ता कति हुँदाखेरि पनि हाम्रो व्यापारको अवस्थामा केही पनि सुधार हुन सकेन।
व्यापारको ठुलो हिस्सा झन् झन् भारतसँग केन्द्रीकृत हुँदै जाने, आयात पनि निर्यात पनि, व्यापार घाटा पनि त्यहाँ हुँदै जाने। त्यसैले हुनुपर्थ्यो चाहिँ के भने यो एकदम स्पष्ट रूपमा चाहिँ अब यति मध्येमा पनि अलिक कमजोर, आर्थिक रूपले कमजोर राष्ट्रको वस्तुहरूलाई चाहिँ हाम्रो उनीहरूको देशमा, अरू सदस्यको देशमा आयात गर्न चाहिँ भन्सार सहुलियतहरू दिने, होइन, धेरै अवरोधहरू नराख्ने, खुला गरिदिने र त्यहाँका लगानीकर्ताहरूलाई, जस्तै अब थाइल्यान्डलाई चाहिने कतिपय कुराहरू त्यहाँको मान्छेले खाने हामी उत्पादन गर्न सक्छौँ, होइन। त्यसैले थाइल्यान्डको लगानीकर्ता यहाँ आएर लगानी गरोस्, बर्माको लगानीकर्ता आएर यहाँ लगानी गरोस्। त्यो जुन हामीलाई एकदम चासोको नभई नहुने कुरा थियो, त्यो कुरामा चाहिँ एकदम स्पष्ट रूपमा।
सन् 2014 देखि नेपालले बिमस्टेकको अध्यक्षता गर्दै आएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेनालाई बिमस्टेकको अध्यक्षता हस्तान्तरण गरेसँगै पाँचौं शिखर सम्मेलन श्रीलङ्कामा आयोजना हुनेछ। बिमस्टेक सम्मेलन सन् 2004मा थाइल्यान्ड, 2008मा भारत र 2014मा म्यानमारमा आयोजना गरिएको थियो।
भर्खरै प्रस्तुत गर्यौं बिमस्टेक सम्बन्धी सामग्री। अबको पालो ब्रेकको।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो। हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईँको साथी।
फाइदै फाइदा क्या काइदा, सनराइज ब्याङ्कको स्वास्थ्य योजना, खातावालालाई स्वास्थ्यको बिमा, दुर्घटना हुँदा स्वास्थ्यको बिमा, अस्पतालमा भर्ना हुँदाको स्वास्थ्य बिमा, एकपल्ट बुझ्नै पर्यो नि, सनराइज ब्याङ्कमा जानै पर्यो नि, सनराइज ब्याङ्कमा जानै पर्यो नि, सनराइज ब्याङ्कको स्वास्थ्य योजना।
सनराइज ब्याङ्क, हामी सँगसँगै।
Hey love, you got your dreams in your eyes, but your hopes need a helping hand. Hey love, it's easy to walk in this world if you walk together. Na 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 na.
Now get rupees 100 cashback on every 3 Nabil issued Visa card transactions.
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सावधान! वाइवाई क्विक खाने सुरु। Monday chicken curry, Tuesday chicken pizza, Wednesday tom yum, Thursday Korean kimchi, Friday masala curry, Saturday chicken Schezwan, Sunday veg Manchurian. Wai Wai Quick, 7 दिन 7 नयाँ स्वाद। विश्राम।
सन् 2018 को दोस्रो त्रैमासिकमा अमेरिकी अर्थतन्त्रमा अनपेक्षित वृद्धि भएको छ। सो अवधिमा व्यापारीहरूले सफ्टवेयरको लगानी बढाएको र आयातमा पनि कमी आएको कारण अर्थतन्त्र 4 वर्ष यताकै राम्रो अवस्था रहेको देखाइएको छ। त्यस्तै सरकारले निजगढ विमानस्थल निर्माणको जिम्मा निजी क्षेत्रलाई दिने भएको छ। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
7 नम्बर प्रदेश सरकारले सो प्रदेशलाई आर्थिक र सामाजिक रूपमा समृद्ध बनाउने योजना अनुरूप आवश्यक काम सुरु गरेको बताइएको छ। चीन र भारतसँग सीमा जोडिएको यो प्रदेश अन्तर्राष्ट्रिय व्यापारका लागि उपयुक्त स्थान हो। त्यस्तै जलविद्युत, पर्यटन, जडीबुटीको पनि यो प्रदेशमा ठूलो सम्भावना रहेको छ। त्यसैको उपयोग र विकास गरी समृद्धिको आधार तय गर्ने बताइएको छ।
भोलिको दिनहरूमा यो प्रदेशबाट अन्तर्राष्ट्रिय स्तरको व्यापार गर्दाखेरिमा भारत र चीन हाम्रो लागि महत्त्वपूर्ण साझेदार रहिआएका छन् र भविष्यमा पनि रहनेछन्, यसमा दुई मतै छैन। र यो प्रदेशको सम्भावना रहेको भनेको पहिलो कुरा त के छ भने यसमा 1/3 जलविद्युत सम्भावना बोकेको यो क्षेत्र छ। नेपालमा लगभग 85-86 हजार मेगावाटको सम्भावना छ भने यो प्रदेशमा 32 देखि 33 हजार मेगावाटको जलविद्युतको सम्भावना बोकेको क्षेत्र छ। यसमा पनि हामी लगानी गरेर यो प्रदेशलाई आर्थिक समृद्धितर्फ अगाडि डोर्याउन सक्छौँ। त्यस्तै पर्यटनको क्षेत्रमा पनि यो प्रदेश अब्बल रहेको छ। हामीसँग खप्तड, सैपाल, रामारोशन, भडिमालिका यस्ता हिमाल र पर्यटकीय, धार्मिक पर्यटन र युद्ध पर्यटनको लागि पनि प्रचुर सम्भावना बोकेको क्षेत्र छ। यसमा पनि हामी लगानी लगाएर अगाडि बढ्न चाहन्छौँ।
यसका साथै प्रदेश सरकारले कृषि र औद्योगिक क्षेत्रको विकास गरी रोजगारी सृजना र खाद्यमा आत्मनिर्भर बनाउने लक्ष्य राखेको छ। यसका लागि युवा स्वरोजगार कार्यक्रम सञ्चालन गर्ने बताइएको छ।
यहाँको जनताको लागि, यो प्रदेशको समृद्धिको लागि र यो यहाँका जनताको क्रय शक्ति र आय आर्जन बढाउनुको लागि र यो प्रदेशलाई आत्मनिर्भर बनाउनुको लागि हामीले हाम्रो बजेटहरू लक्षित गरेका छौँ, कार्यक्रमहरू लक्षित गरेका छौँ। तत्कालै सबै कुराहरू यो हामीले नदेख्नमा आए तापनि हामीले आधारशिला तय गरिसकेका छौँ। अबका केही वर्षभित्रमा यसका सङ्केतहरू देखिन्छन् र यसको चाहिँ अनुभूति आम जनतालाई हुनेछ। अहिलेको बजेटमा पनि हामीले विशेष गरेर के गरेका छौँ भने रोजमर्राको जिन्दगीमा जो नेपाली अथवा यो प्रदेश नम्बर 7 का दाजुभाइले जिन्दगी निर्वाह गरिराखेका छन् तिनलाई सहज होस् भनेर निजी क्षेत्रलाई हतोत्साहित नहुने गरिकन प्रदेश सरकारले बस सञ्चालन गर्नको लागि, प्रदेश यातायात सञ्चालन गर्नको लागि हामीले अहिले बजेट विनियोजन गरेका छौँ।
स्थानीय स्तरमा तत्काल देखिएको करको विषयमा पनि छिट्टै हल गर्ने प्रदेश सरकारले बताएको छ। जनतालाई मार नपर्ने गरी करको दर निर्धारण गर्न स्थानीय तहलाई पत्राचार गरेको पनि जानकारी दिइएको छ।
पछिल्लो केही दिन यता अन्तर्राष्ट्रिय बजारमा निरन्तर रूपमा डलरको भाव बढेसँगै नेपाली रुपैयाँ सोको तुलनामा कमजोर भएको छ। नेपाल राष्ट्र बैंकले आइतबारका लागि 1 डलर बराबर नेपाली 113 रुपैयाँ 79 पैसा बिक्री दर तोकेको छ। यो हालसम्मकै उच्च दर हो। लगातार रूपमा बढिरहेको डलरको मूल्यका कारण तेस्रो मुलुकबाट आयातित सामानहरूको मूल्यको कारणले वस्तु तथा सेवाको भावमा वृद्धि भई मुद्रास्फीतिको चाप बढ्ने देखिएको छ। विशेष गरी डलर तिरेर आयात गरिएका वस्तुहरूको लागत महँगो हुने र यसको खुद्रा मूल्य बढ्न जान्छ, जसको प्रत्यक्ष असर भनेको आम उपभोक्तामा नै पर्ने गर्छ। हाल निरन्तर रूपमा बढिरहेको डलरको भाउका कारण पेट्रोलियम पदार्थ र आउँदो दशैं तिहारसम्म अन्य आयातित सामानहरूको उच्च मूल्य वृद्धि हुने अर्थविदहरूको भनाइ छ।
अहिले 113 रुपियाँ भयो, भोलि 100 रुपियाँमा आयो अरे डलर। तर एकचोटि जुन अहिले भाउ बस्यो, व्यापारीले त्यो भाउ घटाउँदैनन्। एउटा जिनको प्यान्टको 500 रुपियाँ भन्यो भने हामी भोलि पर्सि निपर्सि किन्न जाँदा डलरको भाउ घटे पनि उसले त्योभन्दा तल घटाउँदैन। अब फेरि अहिले त ठ्याक्कै दसैँको मुखमा छौँ हामी। यदि यस्तै खालको विनिमय दर दसैँसम्ममा गयो, तिहारसम्ममा गयो भने त्यसले त हाम्रो चाडपर्वलाई महँगो बनाउँछ, हाम्रो धान्न नसक्ने बनाउँछ। र अर्को फेरि पेट्रोलियमको भाउ पनि बढिरहेछ अहिले।
यसैगरी अन्तर्राष्ट्रिय बजारमा डलर बलियो हुँदै गर्दा नेपाली मुद्रा भने स्थिर रहेको छ। स्थिर विनिमय दरका कारण नै डलरको तुलनामा नेपाली रुपैयाँ अवमूल्यन भएको हो। डलर बलियो भएपछि यसको असर अन्तर्राष्ट्रिय बजारमा नै पर्ने गर्छ र बजार भाव बढ्ने गर्छ। नेपालले हाल अन्य देशसँग आयातित सामानहरू महँगोमा आयात गरिराख्नु परेको छ। तर यस्तो अवस्थामा नेपालले आयातमा भन्दा बढी निर्यातमा जोड दिन सकेमा नेपाललाई व्यापारमा फाइदा हुने विज्ञहरूको सुझाव छ।
उनीहरूले किन्दाखेरि पहिले एक डलरमा 107 रुपियाँ मात्रै किन्न पाउँथे, अब 113 रुपियाँ किन्न पाए, होइन? एक डलरमै उनीहरूलाई 6 रुपियाँले सस्तो भयो। त्यो हिसाबले हाम्रो निर्यात बढ्नुपर्ने हो। हामीलाई चाहिँ विदेशको महँगो भयो। पहिले एक डलरमा हामी 107 तिर्छौँ, अब 113 तिर्नुपर्ने हो। निर्यातलाई बढाएर आयातलाई घटाउनु पर्ने। तर हामीसँग के छ? बाहिरबाट जतिसुकै माग भए पनि हामीले तत्काल त्यसलाई बढाउनै सक्दैनौँ, होइन? त्यसैले यसको जुन निर्यात प्रोत्साहन हुने, हाम्रो वस्तु सस्तो हुने, हाम्रो प्रतिस्पर्धात्मक क्षमता बढ्ने भन्ने कुरा हामीसँग छैन।
अन्तर्राष्ट्रिय बजारमा डलरको भाव चुलिरहँदा नेपालले आयातमा भन्दा बढी निर्यातमा जोड दिन सकेमा बढिरहेको डलरको भावको प्रभाव कम गर्न केही सघाउ पुग्नका साथै व्यापार प्रवर्धनमा मद्दत हुने देखिन्छ।
प्रदेश नम्बर 1 का उद्योगी व्यवसायीहरूले करमा एकद्वार प्रणाली लागू गर्न माग गरेका छन्। मुलुक संघीय संरचनामा गएसँगै संघ, प्रदेश र स्थानीय गरी तिनै तहको करको मारमा परेको भन्दै व्यवसायीहरूले यस्तो माग गरेका हुन्।
तीन तहको सरकार गठन भएको छ। आज केन्द्रले लिने एउटा कर अलग छ, प्रदेश सरकारले लिने कर अलग छ र स्थानीय सरकारले लिने पनि कर अलग छ। तीन तहको करले गर्दाखेरि आज उद्योग व्यवसायहरू चाहिँ धेरै ठुलो मारमा परेका छन्। र फेरि के भन्दाखेरि चाहिँ मैले हेर्दाखेरि चाहिँ हचक्क भएर पनि चाहिँ करहरू उठाइरहेको छ। र आज यही म जुन ठाउँमा तपाईँ अहिले म छु, यो ठाउँ गाउँपालिका हो यो। यसमा पनि एउटा तह तोकिदिएको छ। आज 5 लाख ठुलो उद्योगलाई 5 लाखको कर लाग्ने भनेको छ, सानो मझौलालाई 3 लाख भनेको छ, सानोलाई 2 लाख 1 लाख भनेको छ। यस्ता किसिमका करहरू चाहिँ एउटा चाहिँ ठोस निर्धारण नगरिकन चाहिँ निर्धारण भएको छ करहरू चाहिँ। यसप्रति चाहिँ सरकारले, केन्द्र सरकारले पनि पहल त गरिराखेको छ। र आज यो तीन तहको करले गर्दाखेरि चाहिँ आज यस उद्योगबाट उत्पादन हुने वस्तुहरूकै मूल्य वृद्धि हुने हो। आखिरमा यो गरेर मार कसले पर्छ? जनतालाई पर्ने मार हो। त्यसले गर्दा चाहिँ यो म चाहिँ भन्छु एकद्वार प्रणालीबाट चाहिँ कर चाहिँ बस्नुपर्छ होला भन्ने चाहिँ हामीलाई छ।
त्यस्तै सो प्रदेशमा उद्योग व्यवसाय सञ्चालनका लागि जमिन खरिद अत्यन्त महँगो भएको पनि उनीहरूको गुनासो छ। सो समस्या हल गरी उद्योग व्यवसाय विकासका लागि औद्योगिक ग्राम विकास गर्नुपर्ने बताएका छन्।
जमिनको मूल्य वृद्धिले गर्दाखेरि आज उद्योग स्थापना गर्न सक्ने अवस्था रहेन। आज 4-5 करोडको कुनै उद्योग लगाउनुपर्छ भनेदेखि 3-4 करोडको जमिनै पर्न थालिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले पनि आवाज उठाइरहेका छौँ प्रदेश सरकारसँग पनि, केन्द्र सरकारसँग पनि कि उद्योग स्थापना गर्नको लागि एउटा कमसेकम कोरिडोर एउटा बनाइदिनु पऱ्यो, औद्योगिक क्षेत्र घोषणा गरिदिनु पऱ्यो। र जुनबाट चाहिँ आज त्यहाँ चाहिँ आज विद्युतदेखि लिएर बाटोघाटोदेखि लिएर सब चिज चाहिँ पूर्वाधार तयार गर्दा खण्डमा चाहिँ त्यस क्षेत्रमा चाहिँ लगानी गर्न सक्ने हुन्छ। त्यो वातावरण चाहिँ सरकारले चाहिँ बनाइदिनु पऱ्यो। किनभने जमिन खरिद गरेर आज उद्योग स्थापना गर्न सक्ने चाहिँ अवस्था चाहिँ रहेन। त्यसतर्फ चाहिँ सरकारको ध्यान जाओस् भनेर चाहिँ हामीले चाहिँ बारम्बार आवाज चाहिँ उठाइरहेका छौँ अहिले।
प्रदेश नम्बर 1 मा उद्योग व्यवसायको निकै ठूलो सम्भावना छ। यसका अलावा पर्यटन र कृषिको पनि यस प्रदेशमा प्रशस्त सम्भावना छ।
हामीसँग अन्तर्राष्ट्रिय हस्तकला सम्मेलन सम्बन्धी सामग्री अझै बाँकी नै छ। त्यसअघि पुनः छोटो कमर्सियल ब्रेक।
नेपाल हस्तकला महासंघको आयोजनामा हस्तकलाबारे अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। 3 दिनसम्म चलेको सम्मेलन हस्तकलाको बजार प्रवर्धन, सिप हस्तान्तरण र अन्तर्राष्ट्रिय ज्ञान हासिल गर्न महत्त्वपूर्ण भएको बताइएको छ। एक सामग्री।
विश्व कला परिषद एसिया प्रान्त क्षेत्रको 37औं वार्षिक साधारण सभा र अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। सम्मेलनमा एसिया प्रान्त क्षेत्रका 45 देशका झण्डै 100 भन्दा बढी प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सम्मेलनको गत साता प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले उद्घाटन गर्नुभएको थियो भने समापन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले गर्नुभएको थियो। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले हरेक सामग्रीमा परनिर्भर हुनु परेको अवस्थामा वार्षिक 10 अर्ब रुपियाँ बढीको हस्तकला सामग्री निर्यात हुनु गौरवको विषय भएको बताउनुभयो। साथै उहाँले 3 नम्बर प्रदेशका सबै जिल्लामा हस्तकलाको विकास गर्ने पनि बताउनुभयो।
नेपाल पुरै आयातमुखी, सबै कुरा बाहिरबाट आउँछ, तर कम्तीमा यो संस्थाले 10 अरब मात्र भए पनि विदेशमा निर्यात गर्छ। यो हाम्रो लागि खुसीको कुरा हो। हामीले भनेका छौँ यो हस्तकला उद्योगलाई देशभर फैलाउने, अहिले प्रदेशभर फैलाउने, जुन प्रदेशको मैले नेतृत्व गरिरहेको छु, हामी के भन्छौँ भने हामीसँग 13वटा जिल्ला छ यो प्रदेशभित्र, 13वटै जिल्लामा हस्तकलालाई पुर्याउने त्यो हाम्रो सोच छ र उहाँहरूलाई हामीले वचन पनि दिएका छौँ, तपाईँहरूले यसको प्रारम्भिक काम गर्नुहोस्, सरकार सहयोग गर्नुको निम्ति तयार छ।
3 दिनसम्म चलेको सो सम्मेलनमा नेपाली हस्तकलाको बजार प्रवर्धन र नयाँ नयाँ ज्ञान सिप हासिल गर्न महत्त्वपूर्ण भएको विश्वास लिइएको छ। नेपालको ग्रामीण क्षेत्रमा रोजगारी सिर्जनाका लागि हस्तकला क्षेत्रले ठूलो योगदान गरेको नेपाल हस्तकला महासंघले जनाएको छ।
संसारभरिको क्राफ्टलाई चाहिँ संरक्षण र सम्वर्धन गर्नु र साथसाथै यसलाई प्रवर्धन गर्ने नै उद्देश्य हो। त्यसमा यो जुन कार्यक्रम प्रत्येक 2 वर्षमा विभिन्न मुलुकहरूमा चाहिँ हामी जनरल एसेम्ब्ली प्लस अनि एक्जिबिसन पनि गर्ने र त्यसको मुख्य उद्देश्य भनेको एउटा कलाकारले अर्को ठाउँमा गएर अर्को कलाकारसँग परिचित गर्ने र एक देशले अर्को देशको कलाको प्रचार प्रसार गर्ने र त्यसको चाहिँ विषयमा बुझ्ने र धेरै कुराहरू सिक्ने र सिकाउने चाहिँ एउटा प्लेटफर्मको रूपमा चाहिँ हामीले यो युज गर्न लागि हो। त्यस कारणले गर्दाखेरि अहिले यो धेरै वर्षपछि नेपालले चाहिँ यस्तो अवसर पाएको हो, जसलाई हामीले युटिलाइज गर्न सकियो भने धेरै नै राम्रो हुन्छ। अहिले नेपाली कलाकारहरू इन्टरनेसनल सिनेरीमा त्यति देखिएको अवस्थाहरू छैन, नेपालभित्रै दबिएको अवस्थाहरू छ। अब यस्तो प्रोग्रामले चाहिँ नेपाली कलाकारहरूलाई अन्तर्राष्ट्रियकरण गर्न, अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्नको लागि ठुलो महत्त्वपूर्ण चाहिँ भूमिका खेल्ने चाहिँ हामीले देखिएको छ।
Asia Pacific region, volunteering of some vice presidents to invite holding board meetings or general assemblies in their countries, like what the Federation of Handicrafts Association has done this time, reflects the spirit of unity and the strong sense of goodwill among its members, of which we are all proud of. In this historical cultural venue and the friendly, warm ambience in which we will enjoy our last supper together, I would like to recollect with you the past two fantastic days.
महासंघका अनुसार नेपालबाट वार्षिक 10 अर्बको हस्तकला सामग्री निकासी हुने गरेको छ भने सोही अनुपातमा स्वदेशभित्रै पनि खपत हुने गरेको छ। तर दक्ष जनशक्ति र कच्चा पदार्थको अभावमा माग अनुसार भने अझै उत्पादन हुन सकेको छैन।
संसारभरि नै एउटा यस्तो ट्रेन्ड आइसकेको छ कि हस्तकला क्षेत्रमा नयाँ पुस्ताहरूले इन्ट्रेस्ट कमै राखिएको चाहिँ देखिएको छ। जसलाई चाहिँ अब नयाँ पुस्ताहरूमा पनि त्यो पुराना सिपहरू, पुराना ज्ञानहरूलाई हस्तान्तरण गर्ने र यसको चाहिँ स्कोपहरू वृद्धि गर्ने र नयाँ पुस्तालाई यसको अवसरहरूको बारेमा जानकारी गर्ने र यो अवसरहरू बढाउँदै जाने चाहिँ योजना चाहिँ वर्ल्ड क्राफ्ट काउन्सिलले चाहिँ हामीले गर्दै आइरहेका छौँ। जस्तो आजकल चाहिँ आइटीको जमाना आइसकेको छ र ह्यान्डिक्राफ्ट भनेपछि टोटल्ली हातले बनाइएको चिजलाई मात्र हामी ह्यान्डिक्राफ्ट भनिरहेका छौँ। अब यो आइटीसँग, यो मोडर्न टेक्नोलोजीसँग यो ह्यान्डिक्राफ्टले कसरी चाहिँ सामञ्जस्यता बनाएर जाने।
उक्त सम्मेलनमा एसिया प्रान्त क्षेत्रका देशहरूबीच हस्तकलाको विकासबारे छलफल हुनुका साथै सो देशका हस्तकला सामग्रीहरू प्रदर्शनीमा पनि राखिएको थियो।
The international and national exhibition was very impressive, especially the Nepalese part with the exhibits, fantastic exhibits, and the demonstration of various crafts. And the lunch which came after was quite delicious. After such a beautiful and happy morning, the convening of the fourth APR Executive Board meeting went very well. The symposium next day was the crux of the event. The presentations of our two international speakers, Mr. Indrasen Venkatachalam and Mr. Ashok Chatterjee, were so rich in terms of describing the illness of the craft sector and prescribing the good remedy for that. The response, interaction, and contribution of the audience were fantastic. And when we come to presentations of the national Nepalese speakers, all three of them were wonderful.
त्यस्तै सम्मेलनकै अवसर पारेर महासंघले ललितपुरको पाटनलाई हस्तकला सहरको रूपमा विकास गर्न नेपाल सरकारसँग प्रस्ताव पनि गरेको छ।
थप आर्थिक जिज्ञासाको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस रहेको छ ibnartha25@gmail.com। दर्शकवृन्द, यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक सामग्रीको लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com लगइन गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि।
ब्याङ्क पनि साथी पनि।
NIC Asia.
Lakshmi bank, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
कामना सेवा विकास bank limited.
Nepal life, किनकि जीवन अमूल्य छ।
Prime life insurance company limited, सुरक्षित भविष्य।
IME General Insurance Company Limited.
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.